जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो भागमा सत्य घटनामा आधारित टेली चलचित्र फ्रेन्ड रिक्वेस्ट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध रूपमा मिनी क्यासिनो सञ्चालन गरिएको भन्ने गोप्य सूचनाको आधारमा ललितपुर 2 सानेपा स्थित चारकोल लन्च बारबाट जुवा खेल्ने खेलाउने 24 जनालाई ज्येष्ठ 19 गते पक्राउ गरेको छ। उक्त स्थानबाट जुवा खेलाउन प्रयोग गरिने कोइन 8410 थान, विभिन्न ब्रान्डका तास 132 थान, नगद नेपाली रुपियाँ 7,04,750, युएस डलर 186, चाइनिज यान 100, भारतीय रुपियाँ 500 का साथै मोबाइल, ल्यापटप लगायतका विभिन्न इलेक्ट्रोनिक्स उपकरणहरू समेत बरामद गरेको छ। यस सम्बन्धमा ब्युरोले प्रारम्भिक अनुसन्धान पश्चात थप अनुसन्धान कारबाहीको लागि महानगरीय प्रहरी परिसर ललितपुर पठाएको छ। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेको प्रहरी टोलीले मोटरसाइकल चोरी गर्ने 2 जना र ल्यापटप, गरगहना लगायतका सामानहरू चोरी गर्ने 3 जनालाई काठमाडौँको विभिन्न स्थानहरूबाट ज्येष्ठ 16 गते पक्राउ गरेको छ। मोटरसाइकल चोरी गर्नेमा काभ्रेपलाञ्चोक ठुले पर्से 6 का विजय मगर र सिन्धुपाल्चोक भोटेसिपा 3 का निश्चल माझी रहेका छन्। साथै सुनको गरगहना, ल्यापटप र पुराना सिक्काहरू सहित गोरखा बारपाक 5 का डिलबहादुर घले, गोरखा सिमजुङ 9 का रामबहादुर घले र लमजुङ सिङजुरे 2 का रण सुब्बालाई ज्येष्ठ 10 गते पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब विभागीय समाचार। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित 165औं समूह प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा यही ज्येष्ठ 19 गते सोही प्रतिष्ठानमा आयोजित विशेष समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रधानमन्त्री दाहालले कवाज निरीक्षण गर्नुका साथै तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गर्नुभयो। साथै दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राज्यको आन्तरिक सुरक्षाको महत्त्वपूर्ण र गहन जिम्मेवारी पाएको नेपाल प्रहरीका प्रत्येक सदस्यहरूलाई नागरिकप्रति सदैव उत्तरदायी र जिम्मेवारी रहँदै अझै बढी जनमुखी, जनउत्तरदायी र व्यावसायिक रूपमा सेवा प्रवाह गर्न समेत निर्देशन दिनुभयो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले पहिलो चरणको निर्वाचनमा खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै उहाँले दोस्रो चरण तथा प्रदेश र सङ्घका निर्वाचनहरूमा समेत यस्तै भूमिकाको अपेक्षा गरेको उल्लेख गर्नुभयो।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै स्थानीय तहको दोस्रो चरण तथा प्रदेश र सङ्घका निर्वाचनहरूमा समेत यस्तै भूमिकाको अपेक्षा गर्दछु।
समारोहमा मन्तव्य व्यक्त गर्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आम नागरिकको सबैभन्दा नजिकको सरकारी निकाय नै नेपाल प्रहरी भएकोले कानुनी शासनको प्रत्याभूति दिलाउन, नागरिकको ज्यान तथा सम्पत्तिको संरक्षण गर्नका लागि सेवा नै सर्वोपरि कार्य ठानी काम गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्दै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले शान्त र सुरक्षित नेपाल बनाउने गहन दायित्व बोकेको नेपाल प्रहरीका हरेक सदस्यहरूले असल पात्रको रूपमा आफूलाई उभ्याउने गरी सामर्थ्यवान बनाउन प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभयो। उक्त अवसरमा मन्तव्य व्यक्त गर्दै त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर डिल्लीराज शर्माले तालिमको साथै पीजीडीपीएस कार्यक्रमबाट प्राप्त ज्ञान, सिप, कौशल, प्रहरी विज्ञान, प्रशासन व्यवस्थापन लगायतका विषय जनताको सेवामा अधिकतम सदुपयोग भएको चर्चा गर्दै स्नातकोत्तर सम्बन्धन लगायतका सकारात्मक विषयमा प्रतिष्ठानलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समारोहमा उक्त प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक देवेन्द्र सुवेदीले शब्दोच्चारणद्वारा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुका साथै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
उक्त समारोहमा दीक्षित प्रहरी निरीक्षकहरूलाई आआफ्ना अभिभावकहरूद्वारा दर्जानी चिन्ह सुभूषण गरिएको थियो। उक्त दीक्षान्त समारोहमा गृह राज्यमन्त्री इन्द्रबहादुर बानिया, महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, गृह सचिव लोकदर्शन रेग्मी लगायत आमन्त्रित विशिष्ट महानुभावहरूको उपस्थिति रहेको थियो। खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार विभिन्न चरणको परीक्षा मार्फत छनौट भई नेपाल सरकार सचिव स्तरको 2074 ज्येष्ठ 7 गतेको निर्णय अनुसार प्रहरी निरीक्षक पदमा नियुक्त भएका 50 जना विभागीय प्रहरी निरीक्षकहरूलाई प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहबीच ज्येष्ठ 10 गते दर्जानी चिन्ह प्रदान गर्नुभयो। साथै प्रहरी महानिरीक्षक अर्यालले गणतन्त्र दिवसका दिन घोषित विभूषणहरूमध्ये अलंकार तथा पदक प्राप्त गर्ने 12 जना प्रहरी अधिकृतहरूलाई सोही समारोहमा अलंकार तथा पदकद्वारा सुभूषण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले वर्दीको गरिमा उच्च बनाउन र समाजमा प्रहरी हुँ भनेर गर्वका साथ हिँड्न सक्ने वातावरण बनाउनका लागि क्रियाशील रहन समेत आग्रह गर्नुभयो। साथै विभिन्न अलंकार र पदकबाट विभूषित प्रहरी कर्मचारीहरूलाई बधाई दिँदै प्रहरी महानिरीक्षक अर्यालले आफ्नो कार्यक्षेत्रको प्राथमिकता पहिचान गरेर पारदर्शी, जिम्मेवार र जवाबदेहीपूर्ण तवरबाट जिम्मेवारी निर्वाह गर्न समेत निर्देशन दिनुभयो। समारोहमा प्रहरी नायब महानिरीक्षकहरू लगायत प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा सत्य घटनामा आधारित टेली चलचित्र friend request.
Thank you for accept me.
You are welcome.
You are very handsome.
Thank you, and you are also beautiful.
म तिमी नै भन्छु है, don't mind.
It's okay.
के हामी बेस्ट फ्रेन्ड बन्न सक्छौ?
Why not? Sure.
त्यसो भए हामी भेटौँ न ल।
हुन्छ, कहिले भेट्ने? टाइम पनि तिम्रै, प्लेस पनि तिम्रै।
Coming Friday, UN Park, evening 4:30 PM मा।
Okay, I will come.
Okay, bye. Have a good day. Take care.
Thank you and same to you.
Sushila, ए सुशीला।
हजुर।
यहाँ आऊ त एकचोटि।
एकछिन है।
छिटो आऊ न।
किन बोलाउनु भयो?
बस न।
किन, के भयो?
यहाँ हेर त, कुन राम्रो लाग्यो तिमीलाई?
सोधिरहनु भएको छ आज?
भन न, के मनपर्छ तिमीलाई यहाँभरिको, भन त।
तर मन परेर के गर्नु, कहिले चलाउन पाउने होइन।
ल, तिमीलाई मन पर्छ भने म यो एक हप्तामा मगाइदिन्छु तिमीलाई।
एक हप्तामा?
अँ।
कसरी?
जसरी भए नि तिमीलाई म मगाइदिन्छु।
चिट्ठा पर्यो कि क्या हो?
सम्झ, चिट्ठै परेको।
चिट्ठा? तर कसरी?
जसरी भए पनि यो मोबाइल तिमीलाई मन पर्यो होइन?
मन त पर्यो।
अबको एक हप्ताभित्रमा यो मोबाइल तिम्रो हातमा आइपुग्छ।
खै मलाई त तपाईँको कुरामा अलिकति पनि विश्वासै लागेको छैन।
मेरो एकजना साथी छ युकेमा बस्ने, मैले फेसबुक मार्फत चिनेको। उसको नाम हो मार्टिन आन्थोनी। उसले मलाई यो फोटोहरू पठाइदिएको, तिमीलाई कुन मनपर्छ भनेर। ऊ त्यहाँको डिटेक्टिभ डाइरेक्टर हो। उसैले मलाई यो फोटोहरू पठाएको, तिमीलाई कुन मनपर्छ भनेर। त्यसैले तिमीलाई मैले बोलाएको कारण तिमीलाई सोध्नलाई यो मध्ये कुन मनपर्छ भनेर।
तर यति महँगो, त्यही पनि गिफ्टमा?
के को महँगो? हामीलाई पो त्यस्तो लागेको। यहाँको 20 लाख उहाँको 20,000 त हो नि।
त्यो त हो। एक हप्ताभित्रै आइपुग्छ त?
हामीले जति छिटो पार्सल बापत $2000 हालिदियो त्यति नै छिटो आइपुग्छ।
पार्सल? अनि गिफ्ट दिने मान्छेले नि पार्सलको पैसा माग्छन् त?
के भनेको तिमीले? उसले त्यत्रो गिफ्ट पनि पठाउँदैछ, पार्सलको चार्ज पनि उसलाई तिर्न लाउने हो त?
ल ल, पठाइदिनुहोस् न त। कसरी पठाइदिनुहुन्छ?
उसले ब्याङ्कको खाता नम्बर पठाएको छ, त्यसैमा हालिदिन्छु। आजै ब्याङ्कको खातामा जम्मा गरिदिने हो।
हुन्छ हुन्छ। अनि आज जम्मा गर्यो भने कहिले आइपुग्छ त अनि?
आज जम्मा गर्यो भने अर्को हप्ता तिम्रो हातमा मोबाइल।
किरण, अचेल मलाई यो के भएको, जतिखेर पनि तिम्रै याद आइरहन्छ। के यो माया हो?
यो माया होइन, प्रेम रोग हो रुबी। मलाई पनि तिमीलाई जस्तै भइरहेको छ, बरु बेलैमा उपचार गर।
आहा, कति राम्रो ठाउँ, कति राम्रो ठाउँमा ल्यायो। ऊ त्यहाँ गएर बसौँ न। अब त तिमीलाई भेटेपछि मात्रै यो मन शान्त हुन्छ। तिमीले मलाई मोहनी लाग्यो कि क्या हो?
हो, यो उमेरमा सबैलाई यस्तै हुन्छ, मनै चञ्चल हुन्छ भन्छन्।
उमेरको दोष हो कि मेरो दोष, म त केही बुझ्नै सकिरहेको छैन।
खै के को पो दोष हो, बरु भगवान्ले हामी दुईको जोडी बनाउन पो खोजेको हो कि?
सायद हुन सक्छ, र म भगवान्सँग यही प्रार्थना गर्छु कि हामी दुईको जोडी एक होस्। किरण, तिमीले मलाई झेल्न त सक्छौ नि? म अलि जिद्दी स्वभावकी छु के, मेरो डिमान्ड्सहरू पुरा त गर्न सक्छौ नि?
रुबी, तिमीलाई थाहा छैन, गुलाबको फुल पाउन काँडाको सामना त गर्नै पर्छ नि। तिम्रो सपना नै मेरो लक्ष्य हो, तिम्रो खुसी मेरो खुसी।
एकछिन है, कसको फोन आएछ? मम्मीको फोन। हजुर मम्मी, म गाडीमा छु। हस् मम्मी।
आयो आयो,
म्यासेज आयो, म्यासेज आयो, अब निकाल्नुपर्छ।
चेक छ?
चेक त मैले सुरक्षित राखेको छु यहाँ।
ल तिमी निकाल, म यहाँ वेट गरेर बस्छु।
अघि नै लेखेँ। तिमी यहीँ बस, म अरू मान्छे हेर नि, फेरि यहाँ मान्छे आयो।
ल ल।
एक्सक्युज मी, त्यो चेक लिएर आएको थिएँ।
हजुर। पछाडि सिग्नेचर गरेर तपाईँको नम्बर लेख्नुहोस्।
Thank you.
हाई स्वीटहार्ट, के छ?
Hello NC, I am fine.
के गर्दैछौ?
यति बेला के गर्नु नि, बेडमा बसेर पढिरहेछु।
भनेपछि मेरो याद आएन है? मलाई त जहिले बेलुका भयो कि तिम्रो याद आउँछ।
के रे के रे, राति मात्र याद आउने? ए भनेपछि अरू बेला याद आउँदैन है?
मैले त्यसो भन्न कहाँ खोजेको र, बेलुका चाहिँ अलिक बढी आउँछ के, बुझ न डियर। अनलाइन आउन भने आज मलाई त्यो पूर्णिमा जस्तो धपक्क बलेको अनुहार हेर्न मन छ कि।
ओके बाबा, एकछिन है।
ओहो, के हो, घरमा बस्दा पनि यति राम्रो भएर बस्ने? अलिक क्लोजअप गर न, अलि डाउन, थोरै राइट, अलि तल गर न अझै प्लिज।
अब योभन्दा बढी चाहिँ हुँदैन है।
हेलो, तपाईँ गीताजी होइन?
हजुर हो।
स्मित मुर्गनलाई चिन्नुहुन्छ होइन?
किन?
पहिला चिन्नुहुन्छ है चिन्नुहुन्न त्यो चाहिँ भन्नुहोस् न।
हजुर चिन्छु।
म नेपाल आउनु लाग्दाखेरि तपाईँको सामान मलाई पठाउनु भएको थियो। म अहिले दिल्ली कस्टममा छु।
हजुर।
हेर्नुहोस् न, तपाईँको सामान दिल्ली कस्टमले रोकिदियो भने के गर्ने होला?
हजुर किन र? के के सामान हो?
खोइ त्यो त मलाई थाहा भएन, त्यो त तपाईँलाई पनि थाहा हुनुपर्ने हो नि।
अनि के गर्नु पर्यो त?
तपाईँको सामान कस्टम क्लियर गर्नलाई 3,40,000 पर्ने रहेछ। तपाईँले त्यो पैसा बैङ्क मार्फत पठाउनु पर्यो।
पार्सल गरेको सामान पनि एयरपोर्टले किन समातेछ त? त्यस्तो हुन्न पर्ने। अनि के गर्नु पर्यो त?
तपाईँलाई खाता नम्बर म अहिले नै एसएमएस गरिदिन्छु। हेर्नुहोस् न, तपाईँको सामानको लागि म एयरपोर्टमा कुरेर बसिरहेको छु। यदि तपाईँले पठाउनुहुन्न भने म 2-4 दिन त बस्न सक्दिनँ, त्यसैले म अहिले नै फर्किन्छु।
होइन होइन, तपाईँले भने जति पैसा तपाईँले दिएकै खाता नम्बरमा म एक घन्टाभित्रमा हालिदिन्छु, अनि लिएर आउनुहोस् न ल।
ल ल, अलि चाँडो गर्नु होला है, अहिलेलाई मैले राखेँ।
कस्तो गर्मी है।
त्यही त नि, हेर न कस्तो गर्मी छ।
म एकछिन फ्रेस भएर आउँछु है।
अँ हुन्छ, म वेट गर्दै गर्छु। भएन भने कति ढिलो गरे?
आइसके त, कति कराएको हो के, आफूलाई बल्ल अलि राहत भएको छ।
ल ल, अलि चाँडो आऊ।
ल भन, के भन्न यहाँसम्म ल्यायौ?
तिमीलाई थाहा छैन, एउटा बन्द कोठामा दुईजना केटा र केटी भएपछि के हुन्छ भनेर?
हेर है किरण, कोही नभएको ठाउँमा मौकाको फाइदा उठाउने होइन नि।
तिमी पनि सबै कुरा बुझेर नबुझे जस्तो गर्छौ। मलाई धम्काएको? यो त हाम्रो जवानीको दोष हो नि, यसलाई बेलैमा बुझ्नुपर्छ।
अँ होला खुबै, म त गएँ।
केही हुन्न के, मैले भनेको मान न, मेरो विश्वास छैन?
विश्वास त छ, तर यो गलत हो किरण।
अनि विश्वास छ भने त भइहाल्यो नि।
हेलो गीताजी, तपाईँको पैसा मैले पाइसकेँ, तर हेर्नुहोस् न, तपाईँको सामान नै धेरै रहेछ।
के भयो र?
कस्टम अफिसले एक एक गरी हेऱ्यो। मैले त एउटालाई 3.40मा कुरा गरेको थिएँ।
अहिले हेर्नुहोस् न, कस्टम अफिसले थप 2 लाख रुपियाँ मागिरहेछ।
हँ, किन र?
2 लाख रुपियाँ पठाउनु भएन भने सामान नै सिज हुन सक्छ। के गर्नुहुन्छ?
के भन्नुभएको तपाईँले? किन लाग्छ त्यत्रो पैसा?
ए गीताजी, तपाईँले मेरो लागि मागे जस्तो नसोच्नु न। कस्टम अफिसले हिसाबै गरेर देखाएछ। के गरौँ त म? तपाईँ सामान छोडेर आइदिउँ त?
होइन होइन, त्यत्रो पैसा त मसँग छैन, तर भरे भोलिसम्म म तपाईँलाई पैसा खोजेर हालिदिन्छु नि।
ल ल, अलि चाँडै गर्नु ल। यहाँ मलाई तपाईँको सामानले गर्दा कस्तो टेन्सन भइरहेछ, नत्र भने म अस्ति नै काठमाडौँ आइसक्थेँ।
के भयो तिमीलाई? किन यति स्याड भएको? भन न भन्या। होइन, के भयो तिमीलाई? अघि नैबाट सोधिरहेको छु, एन्सर त देऊ।
हेर न, मलाई एकदम टेन्सन भइरहेछ।
टेन्सन? कस्तो टेन्सन? मलाई सेयर गर न, तिम्रो लागि केही गर्न सक्छु कि?
हेर न, एकजना मान्छेले हाम्रो न्युड फोटो पठाएर तनाव दिइरहेको छ भने।
What? Nude photo रे? होइन, के भन्दैछौ तिमी?
हो त नि, 1 लाख दियो भने सबै डिलिट हुन्छ रे, नभए फेसबुक र युट्युबमा पनि अपलोड गरिदिन्छु भनेको छ। के गर्ने होला?
हे भगवान, उसँग हाम्रो फोटो कसरी पुग्यो?
खै कसरी पुग्यो हेर न, मलाई पनि केही थाहा नै छैन। पैसा दिएन भने हाम्रो भिडियो पनि फेसबुक र युट्युबमा अपलोड गरिदिन्छु भनेको छ।
त्यसो भए त्यो फोटो र भिडियो छिटो छिटो डिलिट गर्न लगाउ न। बरु म जति पैसा पनि त्यति दिन्छु। बरु भन पैसा कहाँ पठाउने भनेर।
मोहम्मद अलीको नाममा आइएमईमा पठाउने भन्छ।
ल त्यसलाई सम्झाएर राख है, पैसाको व्यवस्था चाहिँ म गरिदिन्छु।
हुन्छ।
जाऊ।
सर, मार्टिन आन्थोनी मेरो फेसबुकको फ्रेन्ड हो। उसले मलाई केही गिफ्ट पठाइदिन्छु भनेर ती सामानहरूको फोटोहरू पनि पठाइदिएको थियो। अनि ती सामान पठाए बाबत लाग्ने पार्सल चार्ज भनेर $2000 मागेको थियो। त्यो पनि पठाइदिएँ र सामान एक हप्तामै आउँछ भनेको थियो। अहिलेसम्म आएको छैन सर। अहिले त फेसबुकको अनलाइनमा पनि आउँदैन। म त ठगे जस्तो छ सर।
बद्रीजी, अनि पैसा चाहिँ कसरी पठाउनु भयो नि?
पैसा त ब्याङ्कबाट आइएमई गरेरै पठाएको सर।
उहाँसँग कहिल्यै ल्यान्डलाइन र मोबाइलबाट कुरा हुन्थ्यो?
जे हुन्थ्यो जति हुन्थ्यो म्यासेन्जरमै कुरा र च्याटिङ हुन्थ्यो सर। ल्यान्डलाइन र मोबाइलमा त कहिले पनि कुरा भएन।
इन्सपेक्टर साहब, एकछिन मकहाँ आउनुहोस् त। च्याटिङकै भरमा त्यत्रो पैसा दिनुभयो त?
हो सर। धन्यवाद।
धन्यवाद। इन्सपेक्टर साहब, उहाँलाई लिएर जानुहोस् अनि उहाँको सम्पूर्ण स्टेटमेन्ट लिएर अनुसन्धानको लागि आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस्।
होइन, तँलाई सन्चो भएन क्या हो?
होइन, म ठिकै छु।
तँ झुट नबोल त, अघिदेखि मेरो फोन काटिरहेछस्। के भयो तँलाई भन त मलाई?
होइन, मलाई केही पनि भएको छैन।
तेरो अनुहारले अर्कै बताइरहेको छ, त फेरि झुट बोल्दैछस् मलाई। के हो रुबी, कस्तो कुरा हो यो? मलाई पनि सेयर गर्न नहुने?
केही अप्ठ्यारो नमान कि, साथी भने यस्तै टाइममा त काम लाग्छ नि, होइन र?
हेर न, मबाट जानी नजानी एउटा ठुलो गल्ती हुन पुगेको छ। मेरो बोयफ्रेन्डको साथीले हाम्रो नेकेड भिडियो फेसबुक युट्युबमा हालिदिन्छु भनेर ब्ल्याकमेल गरिरहेको छ। मैले पहिले नै उसलाई 1 लाख रुपियाँ दिइसकेको छु। अब म पटक पटक उसलाई 1 लाख रुपियाँ कसरी जुटाऊ, तिमी आफै भन न। म अब के गरौँ? मेरो फोटो फेसबुक युट्युबमा अपलोड गरिदियो भने म कुन मुख लिएर बाँच्नु?
रुबी, तैँले आफूलाई किन यस्तो कमजोर ठानिरहेको? तैँले के अपराध गरेका छस् र? अपराधी त त्यो हो जसले तँलाई ब्ल्याकमेल गर्यो, बुझिस्? त्यस्ता पापीलाई त हामी मिलेर कारवाही गराउनु पर्छ। हामीले तिनका विरुद्ध प्रहरीमा उजुरी गर्नुपर्छ। प्रहरीले साइबर क्राइममा त्यस्ता अपराधीलाई कारवाही गर्छ। रुबी, त नडराए पनि हुन्छ। प्रहरीले हाम्रो सबै कुराहरू गोप्य राखेको हुन्छ।
नमस्कार, बस्नुहोस्। भन्नुहोस् गीताजी, के थियो होला यहाँ?
सर, स्मिथ मुरुगन मेरो फेसबुक फ्रेन्ड हो। उसले मलाई आइफोन ल्यापटप पठाइदिएको छु भनेर दिल्ली एयरपोर्टबाट एकजनालाई फोन गर्न लगायो।
अनि गीताजी, पछिल्लो पटक उसले तपाईँलाई कुन बेला फोन गरेको थियो?
त्यसले कस्टम क्लियर गर्नको लागि 3,40,000 माग्यो। अनि मैले पैसा पठाइदिएपछि त्यतिले त पुग्दैन, अर्को 2 लाख थप गर्नु पर्यो, पठाइदेऊ भन्छ सर। अनि मलाई शङ्का लागेर हजुर कहाँ आएको नि।
एकछिन गीताजी। इन्सपेक्टर साहब, एकछिन मेरो क्याबिनमा आउनुहोस् त। अनि गीताजी, तपाईँलाई उसले कुन नम्बरबाट कल गर्छ?
दिल्लीको नम्बरबाट सर।
के एकपल्ट त्यो नम्बर पाउँ त।
सर बात।
धन्यवाद।
यो नम्बर सर।
अनि तपाईँको त्यो फेसबुक फ्रेन्डको युजर आइडी पाउँ न?
यसमै छ सर। यो
इन्सपेक्टर साहब, यो नम्बर एकपल्ट ट्रेस गर्नुहोस् त। अनि गीताजी, तपाईँलाई पछिल्लो पटक उसँग कहिले कुरा भएको थियो?
1 घन्टा अगाडि पनि कुरा भएको थियो सर। अरू पैसा पठाएन भने त्यो सामान त्यहीँ छोडेर आउँछु भनेछ।
सर धन्यवाद।
धन्यवाद।
सर, यो अघिको नम्बर रक्सौल जिल्ला क्षेत्रमा देखाउँछ।
ल हेर्नुहोस् गीताजी, तपाईँलाई उसले ठगी गरिरहेछ। दिल्लीबाट फोन गरेको भनेर रक्सौलबाट गरिरहेछ। तपाईँ समयमै यहाँ आएर राम्रो गर्नुभयो। अब उसले मागे जति रकम एक घन्टाभित्रमा तपाईँ तयार पारेर राख्नुहोस्। अरू के गर्नुपर्ने हामी गर्छौँ।
हस् सर, ल हजुरले भने जस्तै गर्नुहोस्।
इन्सपेक्टर साहब, त्यो नम्बरलाई ट्रेस गर्नुहोस् र त्यस पछाडि आफ्नो एउटा टिम रेडी गर्नुहोस्।
हस् सर। के छ हौ मार्टिन एन्थोनीज्यू? मार्टिन एन्थोनी बनेर बद्रीलाई खुब मुर्गा बनाएको छ है। यो फेसबुकले पनि हाम्रो जीवनलाई साह्रै सजिलो बनाएको छ। तर यार कहिले हालिदिन्छ त्यो बद्रीले पैसा?
आज जसरी पनि हालिदिन्छु भनेको छ, बरु चेक ठिक पारेर राख क्या।
चेकको कुरो नगर न यार, चेक त अस्तिदेखि रेडी हालतमा छ नि। यी पुरै आयो।
ल ल, यो राखिराख, मोबाइलमा मेसेज आउँछ अनि तुरन्त गएर निकालिहाल्नुपर्छ।
हेलो,
गुड मर्निङ म्याडम, म सिआइबीबाट डिएसपी रञ्जन।
हजुर, के सहयोग गर्न सक्छु?
हामीले जुन खाता नम्बर दिएका छौँ त्यसमा हामी केही बेरमा क्यास डिपोजिट गर्छौँ। त्यो डिपोजिट कुन ब्रान्चबाट विथड्र हुन्छ, त्यो क्यास विथड्र गर्न आउने मान्छेलाई केही बेर होल्ड गरेर हामीलाई अनुसन्धान कार्यमा सहयोग गरिदिनु पर्यो म्याडम।
स्योर, यो त हाम्रो पनि कर्तव्य हो। यस्तो अपराधीहरूलाई त कारवाही गर्नै पर्छ।
सर, एकजनाले मलाई ब्ल्याकमेल गरेर टेन्सन दिइरहेको छ।
कस्तो ब्ल्याकमेल?
के फोटोहरू देखाएर।
के छ त्यस्तो त्यो फोटोमा?
म र मेरो बोयफ्रेन्ड बिचको सेक्रेट फोटोहरू। सर, हामी लाइफसँगै बिताउने भनेर बाचा गरेर नै यस्तो हुन पुगेको हो।
सर, त्यसको बारेमा मलाई केही पनि थाहा छैन। मेरो बोयफ्रेन्डको फेसबुक मेसेन्जरमा फोटो पठाएर पैसा मागिरहेको छ। सर, 1 लाख रुपियाँ दिइसके, फेरि पनि 1 लाख रुपियाँ मागिरहेछ। मसँग अब त्यति पैसा पनि छैन, म कहाँबाट ल्याएर दिउँ? दिएन भने फेसबुक र युट्युबमा हालिदिन्छु भनेर ब्ल्याकमेल गरिरहेको छ। त्यसको कारणले म डिप्रेसनमै परिसकेँ।
त्यो ब्ल्याकमेल गर्ने चाहिँ को हो?
सर, यसको बारेमा मलाई केही पनि थाहा छैन।
ठिक छ बहिनी, तपाईँ टेन्सन नलिनुहोस्, ढुक्क भएर बस्नुहोस्। हामी त्यस्ता अपराधीलाई पक्राउ गरेर कानुनको दायरामा ल्याएरै छाड्छौँ। ल बहिनी, तपाईँको बोयफ्रेन्डको फेसबुक युजर आइडी दिनुहोस् त। हस् बहिनी, तपाईँ अहिले जान सक्नुहुन्छ।
हजुरको यो ब्यालेन्स आइपुगेको छैन है।
किन आउनु पर्ने हो पैसा त?
हजुर, यो फन्ड ट्रान्सफर चाहिँ हजुरको भइसकेको छ, तर अहिले चाहिँ त्यो होल्ड गरिराखेको छ, अहिले ब्यालेन्स चाहिँ आइपुगेको छैन।
हजुर हजुर,
10 मिनट जति लाग्छ। 10 मिनट।
10 मिनट लाग्छ? अलि छिटो गर्नु मिल्दैन म्याम?
अलिक छिटो गर्नु मिल्दैन, 10 मिनट जति वेट गर्नुहोस् है।
मिल्छ भने अलि छिटो गरिदिनुहोस् है।
हस् हस्। Hello hello ma'am. हजुर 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 हजुर। अनि मैले उहाँलाई 10 मिनट्स जति रुकाएर राखेको छु, कुरिरहनु भएको छ। हजुर हजुर हस्।
खोइ के भयो?
10 मिनट वेटिङ गर भन्छ यार।
ए, छिटो गर्नुपर्ने कि
इतिहास बनाउँछ क्या यार,
के भयो अरे त?
त्यो एकाउन्टमा जम्मा हुँदैछ भनेर क्या।
छिटो गर छिटो।
हजुर म्याडम,
सर, हजुरले भनिएको मान्छे यहाँ क्यास गर्न आएको छ हाम्रो ब्याङ्कमा, त्यही हजुरलाई इन्फर्म गरिदिउँ भनेर।
कुन ब्रान्च म्याडम?
सर, हामीलाई इन्फर्मेसन आएको छ, हाम्रो यो वीरगन्ज ब्रान्चमा चाहिँ उहाँहरू आउनु भएको रहेछ क्यास गर्न, अनि हामीले अगाडि होल्ड गराएर राखेको छौँ 5-10 मिनट। सक्दो हजुरले चाँडै पठाइदिने व्यवस्था गरिदिनु पर्यो।
हजुर, म तुरुन्तै मेरो टिम मुभ गराउँछु। त्यो टिम नपुगुन्जेलसम्मलाई चाहिँ तिनीहरूलाई होल्ड गराएर राखिदिनु पर्ला। हस्। इन्सपेक्टर साहब, मैले एउटा मेसेज पठाएको छु तपाईँलाई, तपाईँ तुरुन्तै त्यो लोकेसनमा टिम लिएर गएर एक्सन गर्नुहोस् त।
हेलो सुन्दर, पैसा निकालिसक्यो?
छैन छैन, ब्याङ्कमै छु कि।
हेत्तेरी, किन ननिकालेको अहिलेसम्म?
हेलो, पैसा चाहिँ हेड अफिसमा डिपोजिट भएको छ अरे के, ब्रान्च अफिसमा आउन केही टाइम लाग्छ अरे एकछिन।
ल ल ठिक छ, पैसा निकालिसकेपछि मलाई खबर गर है।
ल ल, पैसा पाएपछि म म्यासेज गरिदिन्छु, अहिलेलाई मैले फोन काटेँ।
के भयो, पैसा व्यवस्था भएन भने? सुन न, 1 घन्टाभित्र हाल्दैन भने त युट्युबमा फोटो र भिडियो अपलोड गरिदिन्छु भनेर धम्की दिइरहेछ त।
चिन्ता गर्नु पर्दैन।
किन आत्तिएको? हामीहरू आइहाल्यौँ नि।
बरु पैसा पो कहाँ हालिदिने? ब्याङ्कमा हालिदिने हो कि नगद दिनुपर्ने हो?
खै तपाईँको मोबाइल ल्याउनुहोस् त।
सावधान! सामाजिक सञ्जाल फेसबुक, भाइबर, व्हाट्सएप, आइएमओ आदिबाट फ्रेन्ड बनाई विभिन्न किसिमको प्रलोभन देखाई ब्ल्याकमेल गरी ठगी गरिरहेको घटना घट्ने गरेको नेपाल प्रहरीको अनुसन्धानबाट देखिएको हुँदा सामाजिक सञ्जाल प्रयोग गर्दा सचेत रहन अनुरोध गर्दछौँ। साथै यस किसिमको घटना घटेको पाइएमा वा शङ्का लागेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100100, सिआइबीको नम्बर 4411776, 9851283140मा डायल गरी अपराध रोकथाम तथा नियन्त्रण कार्यमा नेपाल प्रहरीलाई सहयोग गर्न हुन आम नागरिकमा अपिल गर्दछौँ। नेपाल प्रहरी।